अब यो फिल्मको डाइरेक्टर, राइटर फुलमान बल। मैले सबै यो टिमको नाम भने। फुलमान सर, कुनै नाम छुट्या छ भन्नुपर्ने? यो चाहिँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, सबैजना तपाईँहरू मिडिया कोअर्डिनेटर। एकचोटि जोरदार ताली यहाँहरू सबैका लागि। र आजको यो कार्यक्रमको चिफ गेस्ट भनेकै सम्पूर्ण पत्रकार साथीहरू, एकचोटि जोरदार ताली हाम्रो टिमको तर्फबाट। यो सम्मान यहाँहरू सबैलाई र अन्य क्षेत्रबाट प्रतिनिधित्व गरेर पाल्नुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त सम्मान। यथास्थानमै आसन ग्रहण गर्नु। र यो फिल्मले धेरै ठाउँमा चर्चा पाइसकेका छ, धेरैको मन छोइसकेका छ, मन जितिसकेका छ। अब खालि बाँकी भनेको व्यावसायिक रूपमा हलमा चलाउन हो, त्यसपछि अन्य कुराहरू छन्।
चलचित्र निर्फुलको यो समारोहमा उपस्थित सम्पूर्ण अब सुपरस्टार दया लगायत सम्पूर्ण इन्टायर टिम, फुलमान बल सरसँग अत्यन्त मेरो पहिलेदेखि नै चिनजान हो र बेसिकली म उहाँलाई पत्रकारिताको हिसाबमा मात्रै चिन्थेँ, तर जब आज उहाँको यो चित्र, यानि कि चलचित्र निर्फुल हेरेँ, धेरै विश्वास जागेर आयो। र कतिपय हामीलाई लाग्छ कि निर्देशक या कलाकारले मात्रै चलचित्र निर्माण गर्न सक्छ र निर्देशन गर्न सक्छ भन्ने चाहिँ आज उहाँबाट तोडिएको छ। र पत्रकारिता गर्दा गर्दै चलचित्र भनेको एक किसिमको परिकल्पना हो, भावना हो। त्यहीमाथि यो त वास्तविक जीवनमा हामीले घटिसकेको, हाम्रोमा घटिसकेको वास्तविक जीवनकाललाई उहाँले उतार्नु भएको रहेछ। यो ट्रेलर हेर्दा थाहा भयो। अत्यन्त मेरो शुभकामना छ। चलचित्र हो, चलचित्र कहिलेकाहीँ हामीहरू चाहिँ के भन्छ भने अँधेरोमै खिच्छौँ, अँधेरोमै हेर्छौँ र यसको पैसा कमाइ व्यापार चाहिँ उज्यालोमा देखाउँछौँ भनिन्छ। किनकि जति बेला लाइट देखाइन्छ त्यो अँधेरोमै देखाइन्छ, उज्यालो हुँदा पनि लाइट लगाएर फिल्माङ्कन गरिन्छ। तर यो कथा अत्यन्त विशुद्ध, शुद्ध आकाश जस्तो स्वच्छ प्रकाशमा खिचेको रहेछ। किनकि 72 साल मलाई याद छ, धेरै हामीले पीडा खपेका छौँ, त्यो पीडा देखाइदिनु भएको छ। र म्यानमारबाट पनि तपाईँ आउनुभएको छ, स्वागत छ। यहीँको साथी। र यो खुसी लागेको छ कि नेपाली चलचित्रलाई प्रड्युसका निम्ति विदेशमा बस्ने एनआरएन नेपाली दाजुभाइहरूले पनि आज चलचित्रप्रतिको लगाव, चलचित्रप्रतिको यो पनि व्यवसाय हुन सक्दो रहेछ, उद्योग रहेछ भन्ने कुरा जुन हिसाबले आँखा खोलिदिनु भएको छ, फुलमानजीलाई धेरै धेरै धन्यवाद। जहिले पनि उहाँको कान्तिपुरमा मात्र पढिन्थ्यो, कान्तिपुरले हाम्रै न्युजहरू लेखिन्थ्यो। आज उहाँको विषयमा हामीहरू केही लेख्छौँ। चलचित्र निर्फुलले त्यसरी नै चाहिँ चलचित्रमा ठुलो योगदान पुर्याओस्। अब दयाङको कुरै नगरौँ, बुद्धिमान हेड आज थाहा भयो बुद्धिमान चाहिँ अविवाहित रहेछ। बुद्धिमानको कुरै नगरौँ, हाइटको कुरै नगरौँ, चलचित्र साँच्चै नै राम्रो बनेको छ। मैले यसर्थ भनिरहेको छैन, यसमा मेरो गीत छ। मेरो गीत होस् नहोस्, चलचित्रले राम्रो व्यापार गर्नुपर्दछ, यो उद्योग हुनुपर्दछ। तपाईँहरू थाहा छ कि आज तपाईँहरू क्यामेरा बोकिरहनु भएको छ र तपाईँहरूको कलम चलिरहेको छ, यसर्थ कि चलचित्रकै लागि हो। तपाईँहरू पनि चलचित्रसँग समाहित हुनुहुन्छ। राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्, आफ्नोलाई राम्रो नभनिदिनुहोस्, राम्रोलाई हाम्रो भनिदिनुहोस्। त्यो भने चलचित्र उठ्नेछ। चलचित्र उठ्यो भने तपाईँहरूको यो अझ क्यामेरा र कलम अझ सशक्त हुनेछ। म शुभकामना दिन्छु फेरि पनि निर्फुललाई। म अघि नै जान्छु भनेको थिएँ, मेरो रेकर्डिङ छ। फेरि एक शब्दमा भने चलचित्र निर्फुलकोले विश्वव्यापी रेकर्डका रेकर्ड कायम राखोस् र दयाहाङको उचाइलाई अझ हामीले सोचिरहेको हुँदा त्यो उचाइ अझ कायम राखोस्।
निर्फुलको ट्रेलर हेर्दाखेरि बोल्न नै बाध्य पार्दो रहेछ।
शुभकामना।
मैले त्यो रुबी भ्याली धेरै नेपालको ठाउँहरू घुमिरहेको थिएँ। म एउटा पर्यटन व्यवसायको नाताले फोकटमा घुम्नु पाइन्थ्यो त्यतिखेर, आफ्नै व्यापारै त्यही भएकोले। तर अहिले हेर्दाखेरि रुबी भ्याली घुम्नै पर्ने ठाउँ रहेछ। यो अति एउटा, के भन्छ नि, प्याराडाइज अन अर्थ भने जस्तो। तर यो अनि त्यो भेडाको त्यो एकदमै कस्तो मन छुने रहेछ। त्यतिको भेडा त पाइँदैन होला, तर भेडाहरूको त्यो मिलेको के त्यो ठाउँमा हिँड्दाखेरि, होइन? खास गरी यो हामीले यो हाम्रो व्यवसाय, चौँरीको भेडा, भेडी गोठ आदि इत्यादिहरू हामीले अलिअलि गरेर यो छोड्दैछौँ।
तर यो गर्नुपर्ने हो। र यो कथा मैले त यहीँ काठमाडौँ वरिपरि नै हो मेरो त सुटिङ, अनि त्यतिको पुरा फिल्म पनि हेरिएन, अब हेर्छु र त्यसपछि भन्छु। बेसी चाहिँ अहिले धेरै भन्यो भने फेरि प्रमोसन चाहिँ चाहिन्छ। तपाईँहरूको साथ सहयोग नभइकन निर्फुल त्यतिको राम्रो फुल्न सक्दैन। तपाईँको जिम्मा फुलाउने। Thank you.
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, कलाकार मित्रहरू र जति पनि उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। लास्सो फ्याफुल्ला है त सबैजनालाई। आज एकदमै खुसी लागिरहेको छ, किन भन्दाखेरि अब यत्रो लामो समयको पर्खाइपछि आज हामीले बल्ल निर्फुलको ट्रेलर हेर्ने मौका जुर्यो अथवा डेट जुर्यो होइन दाइ, त्यो भएर पनि एकदमै खुसी लागिरहेको छ। अर्को एकदमै खुसी लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि म रङ्गमञ्च क्षेत्रका अनि नेपाली फिल्म क्षेत्रका एकदमै अग्रज कलाकारहरूको टिममा जोइन हुन पाउँदा चाहिँ एकदमै आफैलाई भाग्यमानी ठान्छु। आजको यस निर्फुलको यो ट्रेलर सार्वजनिक कार्यक्रममा आउनुभएका तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि निर्फुल फुलाउनको लागि जसले आफ्नो आफ्नो क्षेत्रबाट धेरै सहयोग गरिदिनु भएको छ सबैलाई धन्यवाद भन्छु। पछि कुरा, बाँकी कुरा यति नै होला, पछि भनौँला।
उपस्थित सम्पूर्णमा मेरो एकदमै बेसरी नमस्कार छ। भन्नुपर्ने कुरा त खासै केही छैन। निर्फुल एउटा सुन्दर गाउँमा गाउँको दुःखमा अलिकति पिल्सिएको स्टोरी हो र त्यहाँबाट झन् भूकम्पपछि के भयो भन्ने कुरा हजुरहरूले देखिसक्नु भएको छ ट्रेलरमा। अब यसलाई चाहिँ अब तपाईँहरूको साथ सहयोगले चाहिँ अब निर्फुललाई अझै प्रमोसन होस्, बनाउनुहोस् भन्न चाहन्छु। विशेष गरी मैले भन्नुपर्दाखेरि चाहिँ फुलमान बल आस्याङ र मेरो चाहिँ घर एकै ठाउँमा हो। हामी चाहिँ सुरुमा मैले गाउँमा नाटक गर्दाखेरि उहाँले चाहिँ गिटार बजाएर गीत गाउनुहुन्थ्यो। मैले अलिक बिताएँ क्या, सुरुमा गाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, म नाटक गर्थेँ। मलाई अझ पनि सम्झना छ। हामी एउटै गाउँको हो, तर पनि त्यसको मतलब सानैदेखि सँगै काम गर्दै आएको भन्ने टाइपको हो। त्यसकारण पनि होला कि त्यो हो। अब टिमको हिसाबमा यता दया दाइ जिन्दाबाद, यता सबैजना भएको हुनाले राम्रो चलचित्र बनेको छ। हजुरहरूको साथ सहयोगले यसो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद टक्र्याउँदै
उपस्थित सञ्चारकर्मी साथीहरू अनि मैले मान्नुपर्ने मान्यजनज्यूहरू, विशेष गरेर चलचित्र पत्रकार सङ्घको आगामी आउने यो निर्वाचनको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना। हाम्रो फिल्मको निर्वाचन हुनुभन्दा 4 दिन अगाडि तपाईँहरूको निर्वाचन हुँदैछ, होइन? यो समय एकैचोटि मिलेको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। नयाँ नेतृत्व पाओस्, जसमा चाहिँ नयाँ भिजन, नयाँ सोचका सहित हामी चलचित्रकर्मी र चलचित्र पत्रकारको सधैँ समन्वय रहिरहोस्, यो भन्न चाहन्छु। निर्फुलको विषयमा कुरा गर्दाखेरि म फुलमानजीसँग पहिला जोडेँ। फुलमानजीलाई मैले चिनेको एक कविको रूपमा, त्यस पछाडि चलचित्र बनाउन भनौँ एक पत्रकार साहित्यकारको रूपमा, अनि हुँदै हुँदै अहिले चलचित्र निर्देशकको रूपमा हामीसँगै काम गर्ने मौका पायौँ। मलाई अत्यन्तै खुसी लागेको छ। निर्फुलको सबैले भन्नुभयो जस्तो सबै यहाँनिर निर्माताज्यूहरूले पनि भन्नुभयो कि यसको स्क्रिप्ट मन परेपछि चाहिँ सबैले म केही न केही मेरो भूमिका रहोस् भन्ने सबैको चाहना भएको कुरा गर्नुभयो। मलाई पनि जब चाहिँ फुलमानजी र म एकदम नजिकै मान्छे हो, तर उहाँले बडा भूमिका बाँधेर दिपेन्द्र लामा अर्का निर्देशकको भनौँ न समन्वयमा हामी 3 जना मिटिङ बसेपछि यो स्क्रिप्ट सुनियो, पढियो।
त्यस पछाडि मलाई के लाग्यो भने यो चिजमा मेरो पनि कहीँ न कहीँ सानो भए पनि एक भूमिका रहोस् भन्ने मैले चाहना गरेँ। त्यो हुनुको पछाडि चाहिँ के थियो भने मैले भनिरहेको चाहिँ हामीले भोगेको समयको कथा हामी खोजिरहेको छौँ। यो चाहिँ नि हामीले भोगेको एक समयको कथाभित्र चाहिँ आफूलाई अटाउनु पाउँदा म एकदमै खुसी छु। त्यतिखेर खुसी हुन्थेँ किनभने मैले त्यो भूमिका पाएँ, कुनै भूमिका पाएँ भन्दाखेरि पछि समय मिल्यो, यो जो अहिले मैले गरेको क्यारेक्टर चेन्जरङ भन्ने नाम छ उसको, यो क्यारेक्टरको लागि मैले आफूलाई यस चलचित्रमा आफू सहभागी हुने मौका पाएँ। यो किनभनेदेखि यो हामीले बाँचेको समयको कथा। अघि यहाँ दुईवटा कुरा छ। एउटा तपाईँको जो 72 सालमा एक प्राकृतिक विपत्ति पर्यो हामीलाई, जसले हामीले अन्य सामाजिक रूपमा अथवा पारिवारिक रूपमा थुप्रै रूपमा हामीलाई विपद परेको थियो। यो एउटा पाटो छ भने अर्को यहाँनिर अर्को किसिमको पनि छ, जो चिज चाहिँ मलेसियामा पर्दो रहेछ, त्यो पाङसाङ भन्ने चाहिँ भनिन्छ। त्यो पनि हामीलाई विपद परेको छ केही समयदेखि। जस्तो हाम्रो स्थानीय कुराहरूलाई स्थानीय नामहरू मेटिँदै गएको छ। पाङसाङ भन्ने चाहिँ सबैले चिनिन्छ त्यहाँ बस्ने मान्छेहरूले, तर सरकारले त्यसलाई रुबी भ्याली बनाइदियो। रुबी भ्याली त्यहाँको मान्छेहरूले चिन्दैनन्, नेपाल सरकारले पाङसाङ चिन्दैन। यो एउटा समस्या भइसकेपछिको अर्को कथा पनि छ यसभित्र। सिनेमा हेरिसकेपछि त्यसले अर्को रूपमा लिएला भनेको मतलब यो समयमै अथवा यो युगमै भएका केही यस्ता घटनाहरू छन् जो चिजले चाहिँ नि हामीलाई एक किसिमको भनौँ न सहज भइराखेको छैन, अलिकति असहज छ। स्थानीय चिजहरू चाहिँ नि किन हराउँदैछन् र त्यहाँसम्म चाहिँ हाम्रो आँखा किन पुगिरहेको छैन भन्ने पनि यसभित्र छ। त्यस कारणले नि यो युग भनौँ भने यो हामीले बाँचेको समयको एक कथा हो। मतलब यो त एउटा परिवारको कथा छ, परिवारसँग गाँसिएका अन्य साथीभाइका कथा छन्, तर हामीमा यस्तो थुप्रै कथाहरू छन् जो चाहिँ चलचित्रमा कम बनिरहेको छ, जो चिज चाहिँ फुलमानजीले बनाउनु भयो, जसमा चाहिँ म एकदम लोभेर आएँ। अहिलेको समयमा हेर्दाखेरि जिग्मे छोरी, मेरो छोरी है, साँच्चै चाहिँ भान्जी हो, फिल्ममा छोरी, वर्कसप थियो, सानो थिए, हामी काम गर्थ्यौँ, तर सुटिङ जाने बेलामा ठुलो भए, अहिले झन् ठुलो भएछ होइन। अनि सबैभन्दा मलाई मजा लागेको चाहिँ यो सिनेमामा मलाई मनपर्ने दाई आवास दाईले ब्याकग्राउन्डको लागि जो काम गर्नुभएको रहेछ, दाजु मलाई एकदमै खुसी लागेको छ। सधैँ तपाईँलाई म सुनिरहने तपाईँको कुरा होइन, तपाईँको काम झनै सँगै काम गर्ने मौका पाएको एकदमै आभारी छु। थुप्रै चिजहरू छ, जस्तो कि मलाई त लाग्छ सुटिङ जानु नै एउटा सिनेमाको कथा जस्तो पनि थियो होला। रुबी भ्याली अहिले भनिएको पाङसाङ पुग्नुको लागि सहज छैन रहेछ, अहिले सहज छ, त्यो समयमा निकै गाह्रो पर्यो हामीलाई। हामीले चढेको गाडीको अगाडि ठ्याक्कै 100 मिटर जति अगाडि होला, रातको 11:30 बजेको थियो, चट्याङ पऱ्यो, बिजुलीको पोलमा चट्याङको के भन्छ, चट्याङले गर्दाखेरि बिजुलीको तार जल्न थाल्यो, जसको तार चाहिँ हाम्रो गाडीमाथि नै थियो, ब्याक गर्ने ठाउँ पनि छैन, निकै आत्तिएको थियौँ। सायद विजयको हो, विजय जन्मदिन हो, बर्थडे थियो, 12 बजे हामीले त्यही आगोलाई के अरे राखेर हामीले सेलिब्रेट गऱ्यौँ, ह्याप्पी बर्थडे विजय भनेर होइन। त्यहाँ पुग्नु पनि एउटा सिनेमाको जो कथा जत्तिकै थियो, तर अहिले चाहिँ बाटोले गर्दा अझै सहज छ। हामीले दुईपटक त्यहाँ खिच्यौँ, एकपटक त हामी मौसमको कारणले खिच्नै सकेनौँ, त्यस पछाडि 5-6 महिना पछाडि गएर फेरि काम गरेर त्यहाँनिर अलिकति काम गऱ्यौँ। त्यहाँ कुनै सञ्चार माध्यम भनौँ न यो मोबाइलहरू चाहिँ नि त्यहाँ काम नलाग्ने रहेछ, निकै कठिनका साथ हामीले काम गरेका थियौँ। बस्ने दुईवटा घर मात्रै छ, जसमा पनि उहाँहरू 3 महिना बस्नुहुँदो रहेछ र त्यही छेउमा हामीले यसो आड लगाएर बसेर हामीले काम गरेका थियौँ। त्यो आफैमा इन्ट्रेस्टिङ छ। थुप्रै कुराहरू छन् जो चाहिँ नि पुष्कर दाई, बुद्धिजीहरू चाहिँ त्यहाँ जानु पाउनु भएन, यो दुःखद कुरा हो तपाईँहरूको लागि।
र यहाँसम्म आइपुग्नुमा हामीले यो त धेरै 4 वर्ष 2 वर्ष भएछ है, म यस्तो भने 2 वर्ष अगाडि हामीले काम सकेको, यहाँसम्म आइपुग्नुको लागि कठिन कुराहरू भनेको तिनै थियो कि सुटिङ सक्नु, सुटिङ ठाउँसम्म पुग्नु, यी कुराहरू कठिन थियो। अनि आज 2 वर्ष पछाडि अन्तत गएर चैतको 7 गते हाम्रो सिनेमा रिलिज हुँदैछ। यसमा फेरि पनि तपाईँहरूले पहिला हामीलाई जति साथ सहयोग गर्नुभएको छ त्यसको दोब्बर चौबर साथ सहयोग गरिदिनु होला। किनभने मैले भने यो हामीले बाँचेको समयको एक सानो कथा हो। त्यस कारणले हामीले सबैले यो सिनेमा हेर्नुपर्छ। तपाईँहरूको माध्यमबाट हाम्रा दर्शक सिनेमा प्रेमीसम्म पुर्याइदिने तपाईँहरूको जिम्मेवारी भन्दै जिम्मा लिनुहुन हार्दिक अनुरोध गर्दै अहिलेको लागि म यही बिदा हुन चाहन्छु।
कहिले तल झर्छ, घाँस खोज्दै कहिले लेक झर्छ, त्यो सिजन हुँदो रहेछ, भेडाको सिजनले यस्तो भएको हो।
नमस्ते।
अब म केही कुराहरू मात्र राख्छु। खासमा यो फिल्म मैले किन गरेँ भन्ने हिसाबबाट कुरो गर्दाखेरि चाहिँ यो यति मात्र भन्छु कि जस्तो हाम्रो फिल्म इन्डस्ट्रीमा हामीलाई एउटा आरोप हामीले पनि भन्दै आइरहेको हो, हाम्रो फिल्ममा समाज आएन, कन्टेन्ट आएन भनेर भनिराखेको बेलामा हाम्रो समाज चाहिँ अहिले के रहेछ त, त्यो समाज उतार्न खोज्दाखेरि यो फिल्म बन्या हो। कन्टेन्ट चाहिँ समाजको कन्टेन्ट कसरी हामीले टिप्न सक्दा रहेछौँ फिल्मबाट भन्ने एउटा अनुभव बटुल्नको लागि मैले यो फिल्म गरेको हुँ। त्यो हिसाबबाट यो कन्टेन्ट चाहिँ ड्रिभन फिल्म हुनेछ भन्ने मेरो कुरा हो। र यसमा स्क्रिप्टमा हाम्रो खास गरी मेरो चाहिँ कम योगदान हो। हाम्रो सचिनजी हुनुहुन्छ, सचिन घिमिरे, उहाँको पनि कुन्टे कोपाङ र धेरै इन्टरनेसनल फेस्टिभलमा अवार्डेड भएको। चाइनामा त हामी दुई तिनवटा फेस्टिभलमा हामी सँगै गयौँ, मेरो सेलफोन र उहाँको त्यो कुन्टे कोपाङ, र त्यसमा पनि हामीले सहकार्य गरे हो। अब कन्सेप्टको हिसाबबाट सुरुमा मबाट डेभलप हो, तर उहाँले धेरै चाहिँ कन्ट्रिब्युसन स्क्रिप्टमा चाहिँ हाम्रो सचिनजीको हो। अनि यो हिसाबबाट मैले कन्टेन्टको कुरो गरेँ। अनि अर्को कुरा चाहिँ म चाहिँ अर्को के भन्छु भन्दाखेरि चाहिँ भूकम्पलाई हामीले कसरी हेऱ्यौँ भन्ने कुरो रह्यो। हामीले अझै पनि हाम्रो मिडियाहरूमा के कुराहरू आउँछ भन्दाखेरि पुनर्निर्माण भएन, भत्किएको घरहरू यति पर्सेन्ट चाहिँ मात्र पुनर्निर्माण भयो, सरकारको बजेट यसरी खेर गयो, पुनर्निर्माण प्राधिकरणले यसो यसो गर्यो भनेर राखेको छ। हामीले भुइँचालोमा घर भत्किएको देख्यौँ, हामीले भग्नावशेषहरू देख्यौँ, तर हामीले मनहरू भत्किएको देखेनौँ, सम्बन्धहरू भत्किएको देखेनौँ, संवेदनाहरू भत्किएको देखेनौँ। मैले खोजेको चाहिँ यो हो, यो घर भत्किएको कथा होइन, यो मनहरू भत्किएको कथा, सम्बन्धहरू चुँडेको भत्किएको कथा, संवेदनाहरू भत्किएको कथा। बियोन्ड the भूकम्प, त्यो जुन भूकम्पपछि हाम्रो समाजमा सामाजिक, आर्थिक, मनोवैज्ञानिक तवरको द्वन्द्वहरू कसरी क्रिएट भयो, जसमा सिस्टम पनि जोडिन्छ, त्यो फिल्म हेरेपछि पक्कै पनि आउनेछ, म त्यो भन्दिनँ। यो क्रममा चाहिँ यो निर्फुल जन्मिया हो। खासमा भूकम्पको स्टोरी यहाँहरूले के नठान्नुहोस् भने यो घर भत्किएको स्टोरी होइन। म यति नै भन्छु निर्फुलको सन्दर्भमा चाहिँ। अब अरू यो सहकार्यको सन्दर्भमा के भन्छु भन्दाखेरि एउटा सहकार्य गरौँ न त, विभिन्न देशका हाम्रा मित्रहरूसँग सहकार्य गरौँ। यो एउटा सहकारी मोडेल हो फिल्ममा। नवीन दाईले गुड बाई काठमाडौँ पनि यही मोडेलमा गर्नुभएको थियो, त्यो मोडेलबाट प्रभावित हो। तर फिल्म उहाँको बुसानमा हाम्रो सचिनजीले हेरेर आउनुभयो, त्यो फिल्म पनि हामी एकदम प्रतीक्षित छौँ। यो उहाँबाट चाहिँ ऊबाट यो मेकिङ मोडेल चाहिँ त्यसरी चाहिँ गरौँ न भन्ने हिसाबबाट भएको हो। अमेरिकाबाट, इजरायलबाट अघि हाम्रो चन्द्रमायाजीले भन्नुभयो। त्यसपछि डोमा सोनामजी उहाँ दुबईमा हुनुहुन्छ, आमा आउनुभएको छ, बिजनेस छोडेर आउन नसक्ने कन्डिसन बनाए भएर उहाँ आउनु भएन। अनि त्यसपछि हाम्रो नेपालबाटै पनि सहकार्य हाम्रो गणेशजीहरू हुनुहुन्छ, दीपक श्रेष्ठ हुनुहुन्छ, युकेको हाम्रो एनआरएन नेसनल काउन्सिलको चाहिँ उहाँ चेयरम्यान पनि हुनुहुन्छ होइन, अनि माया केसी हुनुहुन्छ उहाँ। यो चाहिँ एउटा सहकार्यको हामीले मोडेल अपनाउनु त भन्ने हिसाबले गरे हो। र यो टिममा चाहिँ यो टिमको सहकार्यलाई म कहिले पनि भुल्दिनँ। अनि अर्को कुरा, आवास दाईको काम त ट्रेलरबाट खासै धेरै आएको छैन होइन, फिल्ममा चाहिँ आवास दाईको काम धेरै आएको छ। यो कुरा यहाँहरूले फिल्मबाट देख्नुहुनेछ। उहाँ लगायत हाम्रो म्युजिसियन हाम्रो चन्द्रकुमार दाई हुनुहुन्छ। त्यसपछि रेखाजी आउने कुरो थियो, उहाँ चाहिँ बिरामी, हिजोदेखि नै उहाँको अलिकति स्वास्थ्य खराबी भएको भएर सकभर चाहिँ आउँछु, म आउन पाइनँ है भनेर उहाँले भन्नुभयो। सम्पूर्ण टिमलाई म फेरि बधाई दिन्छु र यहाँहरू सबैलाई यसरी साथ सपोर्टको लागि आउनुभयो, साथ दिनुभयो। र हामीले लामो समयदेखि नेपाली फिल्म क्षेत्रलाई लगाउँदै आएको आरोप चाहिँ चिर्ने काम निर्फुलले गर्नेछ भन्ने म चाहिँ ढुक्क छु। कन्टेन्ट, समाज, चाहिँ मैले ल्याउने कोसिस गरिरहेको छु। यहाँहरूको साथ चाहिन्छ, किनभने समाज बिकाउन पनि त गाह्रो छ, कन्टेन्ट बिकाउनु पनि त गाह्रो होला। किनभने हामी त अघि स्थानीयताको कुरा आउँदाखेरि हाम्रो टेस्टहरू, हाम्रो कला, साहित्य, संस्कृति, हाम्रो आर्टको फर्महरूबाट बजार थ्रु कस्तो नलेजहरू हामीले रिसिभ गरिराखेका छौँ र हाम्रो दिमाग कस्तो बनिएको छ भन्ने कुरा हो नि त। मासको दिमाग त एक खालको बनिएको छ नि, त्यस कारणले यसमा मलाई तपाईँहरूको सपोर्ट चाहिन्छ। त्यो सपोर्टको लागि आज जसरी सपोर्ट गर्नुभयो, त्यो सपोर्ट निरन्तर हुनेछ भन्ने आशा प्रकट गर्दै यहाँहरूलाई फेरि धन्यवाद दिन्छु। हस्, धन्यवाद।